मन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, व्यवस्थापिका संसदका मान्य सदस्यहरू र सर्वसाधारणमाझ हाल चर्चामा रहेको कथित स्वाइन फ्लूका सम्बन्धमा सम्मानित सदनलाई जानकारी गराउने उद्देश्यले तपाईहरुसामु प्रस्तुत भएको छु। यसलाई मैले वास्तवमा मौसमी रुगाखोकी सिजनल इन्फ्लुएन्जाका सम्बन्धमा यथार्थ जानकारी दिने र कथित स्वाइन फ्लूका सम्बन्धमा विद्यमान भ्रम चिर्ने अवसरको रूपमा समेत लिएको छु। यस्तो अवसर प्रदान गर्नुभएकोमा म सम्माननीय सभामुख महोदयप्रति आभार प्रकट गर्दछु। सर्वप्रथम स्वास्थ्यकर्मीहरूको अथक प्रयासका बावजुद सिजनल इन्फ्लुएन्जा सङ्क्रमण भएको पुष्टि भई हामी सबैबाट बिदा हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। साथै मृतकका परिवारजनमा सहानुभूति राख्दै हार्दिक समवेदना प्रकट गर्छु। उपचारमा रहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो रोग भाइरस 12 महिना प्रवाह भइरहने तर मनसुनको सुरु तथा अन्ततिर बढी सक्रिय हुने भएकोले मौसमी रुगाखोकी अर्थात् सिजनल इन्फ्लुएन्जा वा सिजनल फ्लू भनिएको हो। यो रोगलाई मौसमी रुगाखोकी भने तापनि सबै रुगाखोकी इन्फ्लुएन्जा होइनन् र सबै इन्फ्लुएन्जाले जटिलता पनि निम्त्याउँदैनन्। 18औं शताब्दीदेखि विश्वव्यापी प्रकोपको रूपमा देखिँदै आएको इन्फ्लुएन्जा हरेक 10 वर्षदेखि 40 वर्षको अन्तरालमा पुनः प्रकोपको रूपमा देखा पर्ने गर्छ। हाल यो रोग सुँगुर बङ्गुरबाट मानिसमा नसर्ने हुँदा बोलीचालीमा प्रयोग हुने स्वाइन फ्लू नाम आफैमा अनुपयुक्त र भ्रामक छ। सम्मान्य सभामुख महोदय, अब म यो रोगको विद्यमान अवस्थाबारे केही तथ्याङ्कहरू राख्न चाहन्छु। जनवरी 1, 2017देखि हिजो अगस्त 6 अर्थात् श्रावण 24 गतेसम्म नेपालभर रुगाखोकी लागेका हजारौँ बिरामीहरूको घाँटीको र्याल थ्रोट स्वाबको प्रयोगशाला परीक्षण गर्दा जम्मा 361 जनामा सिजनल इन्फ्लुएन्जाको भाइरस H1N1 PDM09 फेला पारिएको छ। सोही अवधिभित्र प्रयोगशालामा प्रमाणित ती 361 जना मध्ये विभिन्न मितिमा गरी हिजो श्रावण 24 गतेसम्ममा 10 जनाको दुःखद निधन भएको छ। अरू सबै उपचारपछि स्वस्थ भएका छन्। मृत्यु हुनेहरूमा पोखरा ठेगाना भएका 3 जना, झापा ठेगाना भएका 2 जना, स्याङ्जा, पाल्पा, रूपन्देही, काठमाडौँ र ललितपुर ठेगाना भएका एक एकजना रहेका छन्। अत यो ठुलो महामारी नभई स्थानीय स्तरको प्रकोप मात्र हो। अन्य ठाउँको तुलनामा वालिङ स्याङ्जामा बढी प्रकोप भएको पाइएको छ। स्याङ्जाको वालिङमा विगत केही दिनदेखि दैनिक 25 देखि 30 जना रुगाखोकी लागेका बिमारीहरू जचाउन आएको तथ्याङ्क छ। तीमध्ये 20 जनाको घाँटीको र्यालको नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षण गरिएकोमा 5 जनामा सिजनल इन्फ्लुएन्जाको भाइरस भेटिएको छ। उपचारको क्रममा वालिङ नपा घर एक भएका एकजनाको शिक्षण अस्पताल महाराज काठमाडौँमा 74/4/9 गते दुःखद निधन भएको छ। पाल्पा, कास्की, बाँके, चितवन, नवलपरासी, रूपन्देही आदि स्थानमा समेत रुगाखोकीका बिरामी केही बढेको देखिएको छ। सबै इन्फ्लुएन्जाले जटिलता ल्याउँदैनन्। जोखिम समूहमा रहेका व्यक्तिहरूलाई यो रोग लागेमा जटिलता हुने सम्भावना बढी हुन्छ। जोखिम समूह भन्नाले 5 वर्ष मुनिका र 65 वर्ष माथिका व्यक्तिहरू, गर्भवतीहरू, दीर्घ रोग, श्वास प्रश्वास, मृगौला, मधुमेह, क्यान्सर आदि भएकाहरू र अन्य रोगहरू पनि साथसाथै रहेका व्यक्तिहरूलाई बुझिन्छ। उपचार र हेरचाह गर्ने स्वास्थ्यकर्मीहरू निरन्तर खतरामा रहन्छन्। उपचारमा संलग्न एकजना चिकित्सकलाई यो रोग लागि हाल निको समेत भइसकेको जानकारी आएको छ। मृत्यु भएका 10 जना मध्ये 2 जना 65 वर्ष माथिका र अरू 3 जना अन्य दीर्घ रोगी पनि साथसाथै भएको पाइएको छ। नेपालको विद्यमान स्वास्थ्य संरचना हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, अञ्चल अस्पताल, उपक्षेत्रीय र क्षेत्रीय अस्पताल र केन्द्रीय अस्पतालहरूले स्वयंले नियमित रूपमा सबै खाले रुगाखोकी, मौसमी रुगाखोकी लगायतको उपचार गर्दै आएका छन्। प्रत्येक जिल्ला जनस्वास्थ्य कार्यालय मातहतको ऱ्यापिड रेस्पोन्स टिम RRT प्रकोप बढी भएको समय र स्थानमा बिरामीको खोजपडताल, प्रेषण र उपचारमा सक्रियता देखाउँछ। जिल्लाहरूबाट थप सहयोग माग भएमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट तत्काल सम्बोधन हुने गरेको छ। स्वास्थ्य मन्त्रालयबाट खटिएका स्वास्थ्यकर्मीहरू र विश्व स्वास्थ्य सङ्गठनका चिकित्सकहरू समेतको प्रयासले स्याङ्जा र पाल्पामा बिमारीहरूको सङ्ख्या क्रमशः घट्दै गएको छ। सामान्य रुघाखोकीको उपचारमा आवश्यक औषधिहरू देशका सबै स्वास्थ्य संस्थामा उपलब्ध भएको र निःशुल्क वितरण गरिएको जानकारी गराउँछु। प्रयोगशालाबाट प्रमाणित भएका सिजनल इन्फ्लुएन्जाका बिमारीहरूलाई आवश्यक पर्ने औषधि ट्यामीफ्लू माग गर्ने सबै अस्पताललाई स्वास्थ्य सेवा विभाग तथा रोग नियन्त्रण महाशाखाबाट निःशुल्क दिँदै आइएको छ। यो रोगबाट बच्ने र सङ्क्रमण फैलिन नदिने उपायहरू सरल छन्। बच्ने उपायहरू: खोक्दा, हाच्छिउँ गर्दा सफा कपडा, रुमाल वा पाखुराले नाक मुख छोप्ने, ज्वरो रुगाखोकी लागेका बिरामीहरूलाई उपचारको लागि नजिकको स्वास्थ्य संस्थामा लैजाने, ज्वरो आएको व्यक्तिले नघुम्सिएको हावा ओहोरदोहोर हुने कोठामा आराम गर्ने, नाकमुख छोप्दा प्रयोग भएका रुमाल राम्ररी धोएर वा सफा गरेर मात्र पुनः प्रयोग गर्ने, अरूले प्रयोग गरेका रुमाल कपडा प्रयोग नगर्ने, साबुन पानीले मिची मिची हात धुने, शङ्कास्पद रोगी वा व्यक्तिहरूबाट सकभर टाढै बस्ने, आँखा नाक तथा मुखमा अनावश्यक रूपमा हात नलैजाने, अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाने, सकभर अरू व्यक्तिहरूसँग हात नमिलाउने, बरु नमस्कार गर्ने, पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने। कठोर अनुशासनमा नबसे महामारीको रूप लिए नियन्त्रण गर्न गाह्रो पर्छ। यो पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा यस सम्बन्धी काम गर्ने निकाय हो। देशभरि यस सम्बन्धमा सम्पर्क गर्न आवश्यक देखिएमा यसको सम्पर्क नम्बर 4100187 र 426226 हुन्। यसमा सम्पर्क गर्न म अनुरोध गर्छु। आवश्यक परेका ठाउँहरूमा चिकित्सक र स्वास्थ्यकर्मीको टोली पठाई स्थानीय तौरबाट रोग नियन्त्रणतर्फ ध्यान दिइएको छ। प्रचारमा आए जस्तो डराउनु पर्ने अथवा नियन्त्रण बाहिर गइसकेको अवस्था भने होइन। यो रोग थप फैलिन नदिन स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा सचेत र प्रतिबद्ध छ। यसमा मान्य सदस्यज्यूहरू लगायत नागरिकहरू, सञ्चारकर्मी र सरकारवाला सबैको सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।